ल ए ल यत्रो भइसकेको छ हाम्रो माछा त। ल सेतो कालो मिसाएर यत्रो भइसकेको छ हाम्रो माछा। ल मिठो मिठो ल जाने है। छित्री यस्तो हो, यसमा त परेछ त भाइ यार, मिठो पऱ्यो, धेरै पऱ्यो यसमा होइन। निस्किन्ला निस्किन्ला, यसमा धेरै नै पऱ्यो रहेछ यार, मिठो पऱ्यो, 5-6 वटा पऱ्यो। ओए एउटा, ओए यसमा त पऱ्यो त यार, ओए डेन्जर पऱ्यो रहेछ यसमा त। कहाँ 5-6 वटा हानेको, 9-10 वटै पऱ्यो रहेछ। ओए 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 मिठो निस्क्यो त यार। यस्तो पऱ्यो भने त छ्याल भइहाल्यो भने चाहिँ एकैछिनमा। यस्तो पऱ्यो भने त मिठो पऱ्यो, 5 6 7 8 9 10 वटा पऱ्यो। ओए ल दुइटा छित्रीमा यत्रो परेको यार। नमस्ते, ल आज हामी आधी खोलामा है, आधी खोला यस्तो मिठो सुकेछ। अब चाहिँ सुकेको बेलामा चाहिँ अब हामीले के अरे बल्छी सल्छी हान्न चाहिँ मिल्दैन होइन। अब यस्तै आज छित्री थाप्न आएको हामी, यस्तो बनाएर है बाँसको, यो न्यालाको होइन भाइ, बाँसको ट्याक्क यो बिस्तारै बुनेर ट्याक्क यसलाई छित्री भन्छ। यहाँभित्र माछा पसेपछि निस्किन पाउँदैन है। यो अब कसरी थाप्ने हो हामीले देखाउँछौँ है त। यसमा यस्तो माछा पर्छ नि, हरि पर्छ यसमा माछा, त्यो ठुल्ठुलो चाहिँ पर्दैन, फङ्गेटाहरू कानेहरू पर्छ, खस्सेहरू पर्छ, बुदुनाहरू पर्छ ट्याक्क लाएर।
22वटा पर्दो रहेछ, 22-23वटा पर्दो।
अब यसलाई थाप्ने स्टाइल चाहिँ कस्तो भने, हामी त यस्तो खोलामा चाहिँ यस्तो भी बनाउनु पऱ्यो, यसरी यसरी सर ढुङ्गा मिलाएर यसरी ट्याक्क मिलाएर बनाउनु पऱ्यो। अनि यहाँ चाहिँ ठ्याक्क अलिकति ठाउँ छोड्नु पऱ्यो, यसरी चाहिँ हामी चाहिँ बनाउनु पऱ्यो। अनि यो चाहिँ यस्तो गरेर ट्याक्कै यसरी थापिदिने यो है, यसरी थापेर ट्याक्क मिलाएर अनि हामीले एउटा सानो ढुङ्गाले ए बगायो बगायो कसम यसरी च्यापिदिने, यहाँ च्यापिदिने ट्याक्कै।
ढुङ्गाले राति भोलि बिहान
यो चाहिँ अनि हामीले रातभरि छोडिदिने हो, अनि भोलि बिहान चाहिँ उठाउन आउने है। माछा चाहिँ यहाँबाट माछा खेल्दै आउँछ, यता ब्लक भएको ट्याक्कै ब्लक गरेर राखेपछि ट्याक्कै यहाँबाट माछा छिरेर यहाँभित्र पस्छ, पसेपछि निस्किन पाउँदैन है। यसरी ठ्याक्क थाप्ने हो। एउटा हामीले यहाँ थाप्यौँ, अर्को माथि यहाँ थापेछौँ है। यहाँ चाहिँ तिनवटा थापिसक्यौँ। अब चाहिँ हामी थाप्दै थाप्दै जाने हो। यस्तो चाहिँ हामीसँग यति धेरै छ है, साथीले लिइसक्यो यत्रो धेरै छ। अब चाहिँ हामी माथितिर थाप्दै जाने हो। ल यसलाई छित्री भन्छ। यो चाहिँ हाम्रो कस्तो नि, यो बुढो बाजेहरूको चलन हो। यो हामीले अब यो ट्रेडिसनललाई हामीले चाहिँ के अरे ल्याइराख्नुपर्छ, यो हराउन दिनुहुन्न है यसलाई। यो चाहिँ हामीले सधैँ युजमा ल्याउनुपर्छ। एकदम सजिलो छ यो बनाउन पनि सजिलो छ। यो बनाएको पनि देखाउँछु एउटा भिडियोमा है, नेक्स्ट भिडियोमा देखाउँछु। अब चाहिँ हामी थाप्दै हिँड्छौँ है। ल थाप्ने तरिका त्यही हो, माछा परेको पनि देखाउँछु म भोलि बिहान हो, कति पर्छ है हेरौँ है त। ल अब अरू ठाउँमा थाप्दै हिँड्छौँ है हामी है। ट्याक्क यस्तरी भी बनाउने थाप्ने। ल छित्री थाप्ने स्टार्ट हाम्रो विक्रम सरले थाप्नुभएको छ। कति पर्छ त?
उहाँकै मुखबाट सुनौँ न।
उहाँकै मुखबाट सुनौँ न कति पर्छ साथी। यस्तो बनाएर है हामीले त धेरै ठाउँमा भी बनाएर ट्याक्क ट्याक्कलाई यस्तो सजिलो छ थाप्न, चिरिप्प चिरिप्प। ढुङ्गा त्यसरी मिलाउनु पर्छ, माछा जान दिनु भएन क्या साइडबाट। त्यही हो यसको मेन भनेको,
जुन थाप्यो नि सुकेको
यही हो, माछा जान दिनु भएन अरू ठाउँबाट, त्यो ठ्याक्कै पुवालबाटै जानु पर्यो। हो यसरी यस्तो सजिलो छ। हो ट्याक्क ब्लक हानिदियो है। अब यहाँबाट जानु छ भने त्यहाँबाट जान्छ है, अब यताबाट जानु भयो भने ऊ त्यहाँ छित्रीमा, उताको छित्रीमा जान्छ, अरू ठाउँबाट जानु पनि ठाउँ छैन, यताबाट ब्लक छ। यस्तो सजिलो छ। अब हामी मास्तिर थाप्दै जाने हो। यस्तो इजी छ थाप्न। यो आधी खोला यस्तो सुकिसक्यो। अब हामी बनाउँदै बनाउँदै मासतिर थाप्दै जाने हो। यो चाहिँ हाम्रो लोकेसन चाहिँ हाम्रो यो आधी खोला, यो आधी खोला लामागे पुल हो है। यो चाहिँ यस्तो दामी छ नि हाम्रो स्याङ्जा आधी खोला लामागे पुल। हाम्रो ठ्याक्कै यो लामागे पुलको मुनिपट्टि।
यसलाई नयाँ नयाँ कुना ल्याएर उस गर्छ के
त्यो नथाप, त्यहाँ माथि गरिदिन्छ।
चोर दिन्छन्।
हाम्रो फेरि यो कस्तो छ नि, यहाँ स्याङ्जाको मान्छे फटा हुन्छन्, फटा त फटै हुन्छ कि साँच्चै। यति दुःख गरेर थापिन्छ होइन, भोलि बिहान आउँदा त हुँदै हुन्न कि।
भोलि बिहान
यस्तो चोरहरू छन् कि, यस्तो के आफूले गरेर खान सक्दैनन्, अरूले गरेको नि चोर दिन्छन्। त्यही भएर हामी राति पनि एकचोटि चेक गर्न चाहिँ आइन्छ है, राति एकचोटि चेक गर्न आइन्छ। यस्तो चोरहरू छन् है, अब के भन्ने है तिनीहरूलाई, यस्तै छ अब के गर्ने, लास्टै चोर छन्। माछा मात्रै चोरी नै हुन्थ्यो नि, यो हाम्रो बनाएको छित्री छित्री सब फालिदिन्छन् चोरहरूले, भाँचेर फालिदिन्छन् अझ।
भाँचेर।
कसम कि यति दुःख गरिन्छ होइन चोरले, हाम्रो छित्री निकाल्ने, भाँच्ने, माछा चोर्ने होइन। कसम कुनै दिन त भेटेर नि त्यसलाई नाङ्गै बनाएर सिस्नो पानी लाएर होइन, उल्टे त्यसलाई उल्टे झुन्डाएर के के गर्न पनि त्यसलाई गर्ने हो, बुझ्यौ विक्रम साथी?
यस यस
तेल लाएर अझ
तेल लाएर त्यसलाई मोलेर म्यारिनेट गरेर तेलमा झ्वाइँ पार्ने त्यसलाई। कसम कस्तो चोर्छन् यार आमा।
आँखा झिमिक्क माल गायब भयो कि।
अनि मैले अस्ति हालेको भिडियो चाहिँ यता त्यतै यतैको हो है, तिर हानेको भिडियो छ यता। अस्ति हानियो मिठो मारियो तिर हानेर नि, अनि
भोके माछा पर्थ्यो।
तिर हानेको भिडियो पनि हालियो। त्यसको तिर हानेको फेरि भिडियो अर्को नि बनाउँछु म है। तिर हान्न जे मजा हुन्छ, राति छेउछेउमा माछा आउँछ। यहाँ चाहिँ डेन्जर बनाइएको छ हामीले ठाउँहरू, थापेको थापे। यो हामीले लगभग कतिवटा थापिन्छ साथी यो?
10-12वटा जति लामो भयो जति बनाउन सक्यो जति थापे नि हुन्छ कि।
यहाँ 10-12 थापिन्छ। अब हामीले यहाँ आज यो कतिवटा थापिन्छ सागर भाइ?
यहाँ
मासतिर टोटल कतिवटा थापिन्छ?
टोटल 50।
टोटल 50वटा थापिन्छ है। आमामा। ल हामीले यताको पाटा भ्याइयो हामीले है। अब अर्को पाटातिर है यो हाम्रो यहाँदेखि यहाँ डाइभर्सन भएछ, यहाँबाट सबै यो डोजरले खनेर यहाँ माथिबाट डाइभर्सन भयो गरिदिएको क्या, आधा उता, आधा राइट साइड, आधा लेफ्ट साइड। राइट साइडको भ्याइयो, अब लेफ्ट साइडतिर आइयो है हामी। ल सागर भाइले ठाउँ बनाउँदैछ, साथीले थापेको थियो, अहिले फेरि सागर भाइको पालो आयो थाप्ने।
राम्रो आउने भात एउटा मात्र थाहा पाउनु।
ल मिठो, यहाँ दुईवटा, एउटा यहाँ, अब अर्को यता। थाप्ने स्थल त यही हो है, सजिलो हो, ट्याक्क लाएर।
ए समाति खिच्न पनि यस्तो दामी हुन्थ्यो नि यहाँ।
पहिला यहाँ
ल हामीले पारी यता वारी थापियो, स्टेप स्टेप थाप्नुपर्छ है। अब उता परेन यता पर्छ, यता परेन माथि पर्छ। अब हामी माथि थाप्दैछौँ है। अब त्यहाँ माथि थाप्ने, बिचमा फेरि माथि थाप्ने, यस्तो स्टेप स्टेप थाप्नुपर्छ है। छित्री भनेको चाहिँ फेरि एकै ठाउँमा थाप्नुहुन्न, त्यो पनि एकदम ध्यान दिने कुरा हो। छित्री थाप्न सजिलो हो, तर हिँड्न पऱ्यो खोलामा, त्यही हो गाह्रो भनेको। स्टेप बाई स्टेप थाप्यो भने चाहिँ माछा चाहिँ एक ठाउँमा नपरे अर्को ठाउँमा पर्ने चान्स चाहिँ धेरै हुन्छ। त्यही हो हाम्रो यो छित्री थाप्ने स्टाइल। अब हामीले अलिकति माथि गएर फेरि थाप्छौँ है। अब दुई ठाउँमा थाप्नु छ, खोला खोला हिँड्ने हो, त्यही हो। छित्री थाप्न गाह्रो छैन त्यति हो। यो आँधी खोला बढ्दा यस्तो यस्तो रुख बगाएर लिएर आउँछ है। अहिले यस्तो खोला। गल्याङको ड्याम चाहिँ नभएको भए यहाँ अझै सहरहरू बस्थ्यो होला। ड्यामले गर्दा अब माछाहरू सबै तल गइदिन्छ, यस्तै छ। ल हाम्रो यस्तो माथिपट्टि ट्याक्कै यसरी थापिसक्यौँ है हामीले, टन्नै थापेछौँ यो एरियामा, सब यो एरियामा थापेछौँ है। यस्तो यस्तो यस्तै पानीमा थाप्ने, हामीले गएर त पानी थाप्न मिल्दैन यो छित्री भन्ने कुरो। यस्तो सानो सानो पानीमा थाप्ने, राति राति माछा आउँछ यस्तो पानीमा स्याक्क लाएर परिहाल्छ अनि। ल है सलल्ल माछा खेल्दै गएर च्याप्प परिहाल्छ यहीँ नजिक नजिकै सरै। ल फाइनल्ली हामी छित्री झिक्न आइयो है गाइस। अब बिहानको 4 बजे छ, चोर्छ भनेर हामी बिहानै आइयो है। जाडो छ, कुहिरो लाछ, आछु छु छु पानी यस्तो चिसो छ, कान्छाले बाल्टीले छ। र यहाँ तिर पनि हानेछ भाइले बिहान बिहान। यता भाइ पनि छ है। हामी 4-5 जना मिलेर आएको छौँ। चोर्नीलाई त यस्तो हान्ने हो नि,
ब्याङ ब्याङै हो क्या।
यस्तो छ है बिहानको नजारा। कुहिरो लाछ, केही देखेको छैन है,
त्यो चिसो लगाए पानी हो।
जाडो छ, पानी चिसो छ। ल हाम्रो यो फर्स्ट छित्री चेक हानिदिउँ न त है, कति परेछ। छ त माछा भाइ। ए पात परेछ यता त्यहाँ।
एउटा
ए एउटा परेछ, एउटा परेछ, भँगेटा लभली।
एउटा एउटा
ल एउटा परेछ चप्पल लाएर। ल हाम्रो छेत्रीमा कति कति परेछ है। अहिले एउटा निकाल्ने, फेरि यहाँ अर्को छ छित्री। च्याप्प छित्रीबाट माछा
यसमा चाहिँ दुई तिनवटा दुई तिनवटा
परेछ है। ल यसरी पर्छ क्या माछा राति राति पर्छ, हामीले बिहान निकाल्ने ट्याक्क लाएर। दुईटामा 4-5वटा भइसक्यो, 50-60वटा थाप्यो भने त छ्यालब्याल पर्छ माछा, केही गर्नै पर्दैन। ल ल ल ल हाम्रो तेस्रो छित्री, हाम्रो थर्ड छित्री, यसमा नि परेछ माछा, बाहिरबाट देखेछ ऊ सेतो सेतो सानो रहेछ त, अड्केछ भाइ, धरिसक्यो। ए छित्री त कति थापेछौँ थापेछौँ हामीले। यो अर्को छित्री, ल यो चाहिँ मै हेरिदिन्छु है त। परेछ त यसमा त परेन। ए परेछ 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 परेछ। ल
राम्रो थाप्यो भनेको त नराम्रो थापेको।
यहाँ पनि परेछ है। यस्तरी यहाँ सेतो देखेको छ नि यो माछा हो कि, ट्याक्क छित्री यसरी थाप्ने हो, रिपलाई यसरी खनाउने गलाएर ट्याक्क। ल हामी तल आइयो है त। अब यहाँ पनि छित्री हामीले डेन्जर थापेछौँ धेरै है। यहाँ कति परेछ है त। जाडो छ, हिँड्न गाह्रो छ, बुझ्नु त गाइस, जाडो छ, हिँड्न गाह्रो छ। ल ल ल ल यहाँ परेर रहेछ परेर रहेछ परेर रहेछ है, बाहिरैबाट देखेछ है, यस्तो देखिन्छ।
एउटा गरेर
ए माछा ट्याक्क ल है। बोटी पनि परेर रहेछ यार। छेत्रीमा दामी दामी सेतो माछा पर्छ क्या, मजा हुन्छ छेत्री थाप्न। Next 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 पऱ्यो भाइ।
एउटा यहाँ एउटा
ए यहाँ देखियो माछा कलर झरेली। यसमा हेर्नुहोस् न, यसमा चाहिँ छ, बाहिरैबाट देखेछ ट्याक्क लाएर यसरी देखिन्छ। ए दुईटा तिनवटा रहेछ। झर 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 ओए यसमा त सहर परेछ क्या, होइन रहेछ, यस्तो मिठो साइजको पर्छ। रातो देखेछ लाइटले तर्केर। ल यति भइसक्यो हाम्रोमा चाहिँ। ल
यसमा रहेछ
ट्याक्क बारेर सिरिप्प थाप्ने। ओए यसमा त छ त यार, अँ यसमा त देखेछ त मिठो।
दुई तिनवटा
ओ काने परेर रहेछ क्या हो, होइन कानेको देखेछ नि त। ल निकाल भाइ।
ठुलो पनि
ओए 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 हेरौँ त, चर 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 चर
अस्ति टाइम लाग्थ्यो कि झन् जाने पऱ्यो नि त।
काने परेछ, कानेको त्यहाँ अड्कियो क्या काने। ढुङ्गा ठक ठक पार न। आयो त आयो आयो आयो। ऊ ऊ ऊ इस काने काने यत्रो पऱ्यो क्यार, खस्रो नि भन्छ है यसलाई। ट्याक्क लाएर मिठो। अर्को यहीँ छ फेरि,
मागुर परेको कि भोटी।
ओए भोटी परिरहेछ यसमा त। ओए के हो, ढुङ्गा पो रहेछ त, हँसिरहेको म त। परेछ त है, परेछ यहाँ सेतो सेतो चाहिँ। यसमा त परेछ त भाइ यार, मिठो परेछ, धेरै परेछ यसमा होइन।
पुरै।
निस्किन्ला निस्किन्ला, यसमा धेरै नै परिरहेछ यार, मिठो पऱ्यो, 5-6 वटा पऱ्यो। ओए एउटा, ओए यसमा त पऱ्यो त यार। ओए डेन्जर परिरहेछ यसमा त। कहाँ 5-6 वटा भनेको 9-10 वटै परिरहेछ। ओए लास्टै धेरै परिरहेछ यसमा, मिठो परिरहेछ यार यसमा त यार। यत्रो भयो यार एकैछिनमा यार। म त 3-4 वटा त ठुल्ठुलो काने परिरहेछ, 3-4 ठुल्ठुलो काने सानो सानो गरेर लगभग 10-12 वटा परिरहेछ। मिठो पऱ्यो ल। अर्को नि यहीँ छ। ओ यसमा नि पऱ्यो यार, बाहिरै पुच्छर देखेको छ यार। आमा ल कानेको, ओइ कानेको निस्क्यो। ओए एट अर्को नि हाम्रो यहीँ चाहिँ, यहीँ छ माछा हिँड्ने बाटो पऱ्यो नि, यस्तरी पर्छ क्या माछा। ए यसमा नि यहीँ देखेको छ सेतो। ए ल बाबु निकाल त। ए यसमा त भोटी भोटी परिरहेछ, काने परिरहेछ। यस्तो ठुल्ठुलो माछा पऱ्यो नि निस्किन अलिक गाह्रो मान्छ क्या अड्केर। के भाइ त? ए भित्ते होइन, भित्ते माछा कति राम्रो हुन्छ, प्याटर्न राम्रो हुन्छ भित्ते माछाको। अब हाम्रो कहाँ छ भाइ?
औ माथि
त बाफ निस्केको मुखबाट यो जाडो भएर 4:30 भयो, अझै उज्यालो भएको होइन है, यस्तै छ, कुहिरो लागेकै छ। अब हाम्रो अनि माथि छ, माथिको पनि निकाल्ने हामीले। ल त
बुरा।
परेछ त यहाँ, सेतो सेतो देखेको छ। लभली लभली माछा छ है हाम्रो। ल ड्याङ्ग ड्याङ्ग झस्क्यो क्या माछाले। अहिले खनाएर देखाउँछु नि म। ल अब हाम्रो माथिको छित्री है, यो लास्ट छित्री हो यिनीहरू, अब लास्ट भ्याइयो। अब कहाँ यहाँ रहेछ। ए आमा यसमा त मिठो परेछ त भाइ है, निकाल निकाल निकाल, मिठो परेछ। अर्को कहाँ छ भाइ अब हाम्रो? ए यहीँ नजिक रहेछ, ल नजिक नजिक रहेछ। यो दामी छ कि यो ठाउँ होइन लास्टको। ओए यो ठाउँमा दामी पर्दैछ भाइ है, बवाल परिरहेछ यसमा त।
बवाल पऱ्यो नि दाइ।
खोइ अब अर्को कहाँ छ?
अर्को यहाँ दाइ,
ए यहीँ रहेछ, ट्याक्क लाएर। ल ए आमा यो ठाउँमा चाहिँ मिठो पर्दो रहेछ भाइ होइन।
यसमा पनि बवाल पऱ्यो दाइ, यसमा पनि भरेर यसो अब
भन्दै थियो नि भाइले, सागर भाइले त भन्दै थियो यहाँ पर्छ दाइ भनेर। यहाँ हाल त भाइ टकटक त कति पऱ्यो।
पर्छ दाइ।
ओए ओए मिठो निस्क्यो त यार। यस्तो पऱ्यो भने त छ्याल भइहाल्यो भने चाहिँ एकैछिनमा। यस्तो पऱ्यो भने त मिठो भएर 5 6 7 8 9 10 वटा पऱ्यो। ओए ल दुइटा छित्रीमा यत्रो परेको यार। ओ यो पर्ने ठाउँ त हो रहेछ, डेन्जर परेको यार यसमा त यार।
यति
मिठो परेको यार यो तिनवटा छित्रीमा यार, यति धेरै माछा यार, यत्रो भइसक्यो हाम्रो माछा है। ल एकचोटि खन त भाइ कति भएछ माछा हाम्रो। ल ए ल यत्रो भइसकेको छ यार हाम्रो माछा त। ल सेतो कालो मिसाएर यत्रो भइसकेको छ हाम्रो माछा। ल मिठो मिठो ल त्यहाँनिर है छित्री यस्तो है। अब यो बुनेको हामीले बाँस काटेर है, यो अब बुनेको नि भिडियो एक दिनमा हाल्छु है, कसरी बनाउने भनेर एक दिन हालौँला। मेसो मिल्यो भने हजुरहरूले कमेन्ट गर्नु भयो भने म हाल्छु। माछा चाहिँ मिठो मारिन्छ यसरी, राति थाप्ने बिहान निकाल्ने हो ट्याक्क लाएर। ल यस्तै यस्तै भिडियो हेर्न छ भने सब्सक्राइब गरिदिनुहोस्, लाइक कमेन्ट गर्नुहोस् है। ल आजको लागि यति नै। लभली पारियो आज माछा। ल बाई बाई।